गण्डकी प्रदेश सरकारले कोरोनाको संक्रमण फैलन सक्ने भन्दै तयारी गरिरहेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर विनोद बिन्दु शर्माले कोरोना संक्रमण फैलन नदिन प्रदेशका दुईवटा अस्पताललाई हब अस्पताल र 27 अस्पताललाई साटेलाइट अस्पतालको रूपमा उपयोग गर्ने गरी तयारी गरिएको बताउनुभयो। यस्तै पोखरामा तत्कालका लागि 60 बेडको आइसोलेसन वार्ड तयारी अवस्थामा राखिएको छ, जसमा मणिपाल मेडिकल कलेजमा 15 बेड, गण्डकी मेडिकल कलेजमा 15 बेड, चरक मेमोरियलमा 27 र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3वटा बेडहरू रहेका छन्।
हस्पिटलहरूमा चाहिँ हामीले आइसोलेट गर्ने वार्डहरूको चाहिँ सङ्ख्याहरू चाहिँ यकिन गर्दैछौँ। उदाहरणको लागि हामीले मणिपालमा चाहिँ 15वटा बेड, गण्डकी मेडिकल कलेजमा 15वटा bed, Pokhara Academy of Health साइन्सेसमा चाहिँ 3वटा बेड र चरक मेमोरियल हस्पिटलमा चाहिँ 27वटा बेडको अवस्था, 60वटा बेड अहिले हामीसँग छन् भनेदेखि यहाँबाट पनि बिरामीहरूको ओभरफ्लो भयो भनेदेखि आइएनएफमा चाहिँ 50 बेडको चाहिँ एउटा हस्पिटलको अवस्था सिर्जना गर्ने, जुन टेन्टमा पनि राखेर चाहिँ हस्पिटल बनाउन सक्छौँ भन्ने सल्लाह भएको छ। र हामीसँग दुईटा प्रदेशभरिमा चाहिँ दुईटा हब हस्पिटल, जहाँ यी चारवटा ठाउँमा पनि ओभरफ्लो भयो भनेदेखि त्यो दुईटा हब हस्पिटलमा चाहिँ लिएर जाने र चाहिँ 27वटा सेटेलाइट हस्पिटलहरू अझ हामीले तयारी गर्नु पर्यो भनेदेखि 27वटा हस्पिटलहरू जुन गभर्मेन्टको र प्राइभेट हस्पिटलहरूमा चाहिँ हामीले त्यो चाँजोपाँजो मिलाएका छौँ।
यसैबीच क्वारेन्टाइनका लागि सम्भावित स्थलको खोजी भइरहेको डाक्टर शर्माले बताउनुभयो। उहाँका अनुसार साबिकको लेखनाथ नगरपालिकाको भवन एक आर्कामा गाभिएर खाली भएका विद्यालय वा अन्य खाली ठाउँको विषयमा अध्ययन भइरहेको छ।
यो अब लजिस्टिक्सको हिसाबले क्वारेन्टाइन गर्ने चाहिँ ठाउँ एक डेढ सयजना चाहिँ अटाउने एउटा ठाउँ निश्चित गर्ने, त्यसको लागि चाहिँ बेडहरू तयारी गर्ने, पिपिईको चाँजोपाँजो मिलाउने।
कोरोनाको संक्रमण रोक्न तथा सावधानी अपनाउन भन्दै गण्डकी प्रदेशले एक महिना अगाडि नै टास्क फोर्स गठन गरेको थियो। सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश स्वास्थ्य निर्देशक डाक्टर शर्माको संयोजकत्वमा गठित टास्क फोर्सले नै कोरोनाको सतर्कता अपनाउने काम गर्दै आइरहेको छ।
यो कोरोनाको सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नलाई र त्यसमा जनचेतना जगाउने हिसाबले चाहिँ एउटा प्रदेश स्तरीय टास्क फोर्सको गठन भएको छ र टास्क फोर्समा चाहिँ विभिन्न सरोकारवाला प्रतिनिधिहरू हुनुहुन्छ र चाहिँ हामीले विभिन्न मिटिङहरू गर्ने र चाहिँ यसको बारेमा चाहिँ तयारीको अवस्थामा चाहिँ हामी कसरी रहन सक्छौँ, कसरी यसको कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ भनेर चाहिँ सरोकारवालाहरूसँग चाहिँ हामीले कार्यक्रमहरू गरेको छौँ।
प्रदेशमा सम्भावित बिरामीको नमुना सङ्कलन तथा सावधानीका लागि चिकित्सकले लगाउने सामग्री नै पर्याप्त छैनन्। केही दिन अघि जम्मा 5 सेट मात्र रहेकोमा अहिले प्रदेशमै जम्मा 25 सेट सावधानीमा लगाउने सामग्री उपलब्ध छ। तर डाक्टर शर्माका अनुसार 4 अस्पतालमा एक सिफ्टमा 27 सेट सावधानीका लागि लगाउने सामग्रीको आवश्यकता पर्दछ। यद्यपि विशेष प्रकारको हेलमेट, पन्जा, मास्क लगायतका सामग्री खरिद गर्न सामाजिक विकास मन्त्रालयले 5 लाख रुपैयाँ बजेट पनि छुट्याएको छ।
अति आवश्यकीय कुरा चाहिँ जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, पिपिई भन्छ, त्यो चाहिँ खरिदको अवस्थामा छौँ र त्यो जम्मा गर्ने अवस्थामा छौँ। यदि 4जना कोरोनाको बिरामी देखियो भनेदेखि विदिन एक सिफ्टमा चाहिँ सिद्धिन सक्छ।
गण्डकी प्रदेशमा हवाई यात्रा मार्फत आउने पर्यटकको अवस्था बुझ्न दुई ठाउँमा हेल्थ डेस्क राखिएको छ। पोखरा विमानस्थल र मुस्ताङमा हेल्थ डेस्क राखेर स्वास्थ्य अवस्था बुझ्ने काम भइरहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। पोखरा विमानस्थलमा हेल्थ डेस्क राखेर पर्यटकको अवस्था बुझ्ने काम भइरहेको पोखरा विमानस्थलका सूचना अधिकारी देवेन्द्र सुवेदीले बताउनुभयो।
हाम्रो गण्डकी प्रदेश र हाम्रो गण्डकी स्वास्थ्य निर्देशनालयको संयोजनमा माघ 17 गतेदेखि नै यो पोखरा विमानस्थलमा उहाँहरूले चाहिँ अनुरोध गरेको बमोजिम हामीले आउने प्यासेन्जरहरूलाई सामान्य चेक जाँच गर्नका लागि सहजीकरण ठाउँ उपलब्ध गराइदिएका छौँ। हामीले सहजीकरण गरेका छौँ। अहिलेसम्म कुनै पनि एराइभल प्यासेन्जरहरूमा त्यस्तो स्वास्थ्य संस्थामा रेफर गर्नुपर्ने गरेको उहाँहरूले पाउनुभएको छैन, त्यस्तो देखिएको छैन। र नियमित रूपमा नै आउने प्यासेन्जरहरूमा शङ्का लागेमा उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थामा जाने सल्लाह दिने अथवा शङ्का त्यस्तो सङ्क्रमित भएको शङ्का गर्नुपर्ने गरेको त्यस्तो भेटिएको छैन। तर।
पोखरा विमानस्थलमा हेल्थ डेस्क राखिए पनि त्यति प्रभावकारी नभएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 यतिबेला विश्वका 70 देशमा फैलिसकेको छ। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मर्नेको संख्या 3125 पुगेको छ। पछिल्लो दिनमा कोरोना भाइरसको संक्रमितको संख्या चीनमा घट्दै गएको छ भने दक्षिण कोरिया, इरान, इटली, अमेरिका लगायतका देशमा बढ्दै गएको छ। मानव बसोबास।
रहेका सबै महादेशमा कोरोना भाइरसका संक्रमित भेटिएका छन्। सन् 2019 को डिसेम्बरको अन्तिम साता कोरोना भाइरस पहिलो पटक चीनको हुवेई प्रान्तको राजधानी वुहानमा देखिएको थियो। त्यसपछि यो भाइरस विश्वभर फैलने क्रममा रहेको छ। यसैबीच नेपाल सरकारले कोरोनाको संक्रमण फैलन सक्ने भन्दै ठूला कार्यक्रम, सभा समारोह र भोजभतेर नगर्न आह्वान नै गरिसकेको छ। सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय उडान रोक्न निर्देशन नै दिएको छ। कोरोनाको संक्रमणको जोखिमको कारण देखाउँदै उपराष्ट्रपति नन्दबहादुर पुनले सार्वजनिक कार्यक्रममा सहभागी नहुने जनाइएको छ। उपराष्ट्रपतिले निश्चित भइसकेका सार्वजनिक कार्यक्रम स्थगन गर्न र थप कार्यक्रम नलिन निजी सचिवालयलाई निर्देशन दिइसक्नु भएको छ। यता जिल्ला प्रशासन कार्यालय कास्कीले पनि पोखरामा कुनै पनि कार्यक्रम र खेल गतिविधि रोक्न आग्रह गरेको छ। तर पोखरामा 22 गतेबाट आहारारा गोल्ड कप टुणी खेलमा 23 गतेबाट कृषि तथा पर्यटन महोत्सव र होली पर्व लगायतका कार्यक्रमहरू तय गरिएको छ। कास्की प्रशासनले कार्यक्रम रोक्न आग्रह गर्ने तर कार्यक्रम भइरहने हो भने भोलि आउने सम्भावित जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिएला, यसतर्फ सरोकारवालाहरूको ध्यानाकर्षण हुनु जरुरी देखिन्छ। कास्की प्रशासनले यस्ता कार्यक्रमहरू रोक्न विशेष निर्देशन नै गर्नुपर्ने आवश्यकता छ।
यो नोभल कोरोना भाइरसको अहिलेको अवस्था हेर्ने हो भनेदेखि 31 डिसेम्बरमा चाहिँ चिनको गएको सालको चाहिँ 31 डिसेम्बरमा चिनको हुबेई प्रान्तको वुहान सहरमा यो देखिएको हो र चाहिँ सङ्क्रमणको सामान्य लक्षण चाहिँ 100 भन्दा बढी यो ज्वरो आउँछ, रुगाखोकी हुन्छ, श्वास प्रश्वासमा समस्या आउँछ र यसको ट्रान्समिसनको मोड भनेको चाहिँ पशु स्रोत सम्भवतः प्राथमिक स्रोत देखिएको छ र चाहिँ सङ्क्रमित बिरामीको नजिक जानाले उनीहरूसँग संसर्ग हुने अवस्थाको कारणले पनि यसको सङ्क्रमण भएको चाहिँ अवस्था देखिएको छ। हजुर, अब जोखिममा रहेका व्यक्तिहरूको हिसाबले हेर्दाखेरि परिवारका सदस्यहरू वा स्वास्थ्य कर्मीहरू जसले चाहिँ यो भाइरस लागेको चाहिँ बिरामीहरूसँग संसर्ग गरेको छन् अथवा सम्पर्कमा आएको छन्, हेरचाह गरेको छन् र जनावरहरूसँग नजिकको सम्पर्कमा रहेका व्यक्तिहरू, उदाहरणको लागि पशु मेलामा अथवा पशु बजारहरूमा आवत जावत गर्ने व्यक्तिहरू पनि यो जोखिममा हुन सक्छन् भनेदेखि बढी उमेरका व्यक्तिहरू र अरू स्वास्थ्य समस्याहरू जस्तै दम, मधुमेह, मुटु रोग भएका व्यक्तिहरूमा पनि यो रोगको चाहिँ बढी जोखिममा हुन्छ। मैले अहिलेसम्म पनि मलाई आएको छैन। यो अस्ति बेलुकाको चाहिँ रिपोर्ट हो। अस्ति बेलुकासम्म चाहिँ के भएको छ भनेदेखि संसारभरि अहिले 85,000 भन्दा बढी कन्फर्म केसहरू देखिएको छन् र डेथको हिसाबले 2,924 जना चाहिँ डेथ भएको छ र चाहिँ हिजोसम्म चाहिँ अहिले नर्मल लाइफमा चाहिँ हुन्छ। अर्को चाहिँ यो सङ्क्रमणको अवस्था के हो त, सबै सङ्क्रमण लागेपछि चाहिँ के मान्छे अप्ठ्यारो परिहाल्छ त भन्ने एउटा पब्लिकमा हुनसक्छ। यो अवस्था के हो भनेदेखि लगभग यसको यो 17,185 जनाको चाहिँ मा चाहिँ स्टडी गरे अनुसार चाहिँ 82% मान्छेहरूको चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमण चाहिँ नर्मल हुन्छ, सामान्य फ्लू आए जस्तो हुन्छ र चाहिँ ठिक भएर जान्छ। त्यसमध्ये 15% चाहिँ अलि सिभियर हुन्छ भनेदेखि 3% चाहिँ यो क्रिटिकल अवस्थामा जान्छ, उसलाई क्रिटिकल केयर अथवा जटिल अवस्था हुन सक्छ। र यसरी हेर्ने हो भने यसको लाइन लिस्टिङको बारेमा हेर्ने हो भनेदेखि नेपालमा भएको चाहिँ बिरामीको चाहिँ लाइन लिस्टिङ हेर्ने हो भनेदेखि ऊ चाहिँ 15 पुसमा 31 डिसेम्बरमा चाहिँ युवान सहरमा चाहिँ बाट आउँछ र चाहिँ 24 पुसमा चाहिँ ऊ 9 जनवरीमा चाहिँ वुहानबाट चाहिँ नेपालमा फर्कन्छ, वुहानबाट कुनमिङ हुँदै काठमाडौँमा आउँछ र 28मा 10 दिनदेखि लागेको खोकीको उपचारको लागि शुक्रराज हस्पिटलमा जान्छ अनि माघ 1मा चाहिँ त्यो प्रिलिमिनरी टेस्ट गर्दाखेरि नेपालकै अवस्थामा प्रिलिमिनरी टेस्ट गर्दाखेरि उसको त्यो अवस्थामा चाहिँ कोरोना भाइरसको सङ्केत देखिँदैन। फेरि त्यसलाई कन्फर्म गर्नको लागि चाहिँ उसलाई चाहिँ 24 घन्टाको निगरानीमा राखिन्छ र 7मा चाहिँ उसलाई फेरि लिएको चाहिँ जुन माघ 1मा लिएको स्याम्पल हो त्यो चाहिँ हङकङमा पठाएर चाहिँ टेस्ट गर्दाखेरि ऊ चाहिँ उसको पोजिटिभ देखिन्छ र चाहिँ उसलाई ठिक भएको अवस्था छ। हस्, अर्को अब यस भाइरसको सङ्क्रमणबाट चाहिँ कसरी बच्न सकिन्छ? अब यसमा नियमित रूपमा चाहिँ हामीले हात धुने गर्ने र सम्भव भयो भनेदेखि ह्यान्ड सेनिटाइजर भन्ने चाहिँ त्यो अल्कोहल मिलाएको चाहिँ लोसन हुन्छ, त्यसबाट चाहिँ सफा गर्ने गर्नुपर्छ। खोक्दा हाच्छिउँ गर्दाखेरि यसरी मुख बन्द गर्ने गर्नुपर्छ र फ्लू जस्तो लक्षण देखाउने कोही सम्पर्कको व्यक्ति छ भने सकेसम्म टाढा रहने गर्नुपर्छ।
र चाहिँ पशु बजारमा जाने क्रममा चाहिँ सकेसम्म पशु बजारमा चाहिँ नजाने गर्ने र जानै पर्यो भने पनि पशु बजारमा गइराखेको मान्छेहरूसँग पनि बच्ने गर्नुपर्छ भनेदेखि पशुजन्य खानाहरू खाँदाखेरि मासु अन्डा खाँदा राम्रोसँग पकाएर खाने भन्ने हामी यो भन्ने सन्देश दिइराखेको छौँ। अब यसको लागि उचित व्यवहार के हो भनेदेखि अगाडि भने जस्तै चाहिँ हाच्छिउँ र खोक्दा अथवा आफ्नो कपडाहरू सुरक्षित राख्ने र खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि सुरक्षित रूपमा गर्ने, कोरोना भाइरस प्रभावित देशहरूबाट आएको मान्छेहरूसँग चाहिँ ख्याल गर्ने, त्यसको लिङ्क कतै छ भनेदेखि त्यो पनि आफू बच्ने र श्वास प्रश्वासका भएका समस्या भएका व्यक्तिहरूलाई अरूको सुरक्षाको लागि पनि मास्क लगाउनुहोस् भनेर चाहिँ सल्लाह दिने हुन्छ भनेदेखि सङ्क्रामक पुष्टि भएको व्यक्तिको सम्पर्कमा चाहिँ सकेसम्म नआउने र यदि आउनु पर्यो भनेदेखि चाहिँ उसलाई घरमै पनि कहिलेकाहीँ घर होम क्वारेन्टाइन भनिन्छ, हाउस क्वारेन्टाइन भनिन्छ, त्यसमा घरमै राख्दा पनि अलग्गै कोठामा राखेर चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। अब गर्न हुने कुराहरूमा के भनेदेखि सरसफाइ गर्ने, पर्सनल व्यक्तिहरू सरसफाइ गर्ने, नियमित रूपमा पानी र साबुनले चाहिँ हात धुने, अनि ह्यान्ड सेनिटाइजर लगाउने प्रयोग गर्ने, खोक्दा र हात गर्दाखेरि मुख छोप्ने र सुरक्षित हुने र आवश्यक परेमा तुरुन्तै स्वास्थ्य संस्थामा जाने हो भनेदेखि गर्न नहुने कुरामा चाहिँ बिरामी भएको बेलामा यात्रा गर्नु हुँदैन, रुगाखोकी तथा श्वास प्रश्वासका बिरामीको नजिक सम्पर्कमा सकेसम्म नआउने, माछा मासुको बजार जाँदा जिउँदो जनावरको प्रत्यक्ष सम्पर्कबाट टाढा रहने र चाहिँ माछा मासुको बजार वा पशुपालन केन्द्रसँग भरसक नजाने यो अवस्था। हजुर, अब हात धुने कुराहरू भनेको चाहिँ अब यसको पनि छन्, तर हामीले हजुरहरूसँग भन्ने क्रममा चाहिँ अब सबै कुराहरू हामीले पब्लिकली यो जानुभन्दा पनि हात धुवाइको चाहिँ अवधि चाहिँ हामीले बढाउनुपर्छ। सामान्य रूपमा आमा खाना खाने जाँदाखेरि मैले चाहिँ ल यसो यसो एक सबैमा लाग्यो भनेदेखि लगभग 7-8 सेकेन्डमा चाहिँ हाम्रो पानी हात धुने काम सिद्धिन्छ भनेदेखि यो अब बढाउनुपर्छ, त्यो समय बढाउनुपर्छ र बढाउँदाखेरि यो सबै ठाउँमा हुन्छ, यसरी सफा गर्ने, यसरी सफा गर्ने भनेर चाहिँ यो हामीले पनि स्कुलको लेभलमा पनि हामीले सिकाउने गर्छौँ। अर्को यसमा मिथहरू चाहिँ यो केही छन्, जस्तो यसलाई चाहिँ पोजिटिभली लेखिया छ है, यस्तो हुन्छ भनेर चाहिँ जे भनिन्छ त्यो नबनाउँ भनेर यसलाई पोजिटिभली मिथहरूलाई चाहिँ पोजिटिभली लेखिया छ। के कोरोना भाइरसले बढी उमेरका व्यक्तिहरूलाई असर गर्छ, के युवा उमेरका मानिसहरूलाई पनि जोखिममा छन्? सबै यसको उत्तर के हो भनेदेखि सबै उमेरका व्यक्तिहरू प्रभावित हुन सक्छन्, तर बढी उमेरका व्यक्तिहरू अरू स्वास्थ्य समस्याहरू जस्तै दम, मधुमेह, मुटु रोगी भएका व्यक्तिहरूलाई यसको जोखिम बढी हुन्छ। त्यस्तै अर्को मिथ के हो भनेदेखि कोरोना भाइरसबाट बच्न हामीसँग उपचार छ, औषधि छ भनेर चाहिँ कसैले भन्छ भनेदेखि त्यस्तो होइन। सङ्क्रमित व्यक्तिले उचित स्वास्थ्य सेवा लिनु पर्दछ। WHO अनुसार अनुसन्धान र औषधि विकासका लागि विभिन्न निकायसँग WHOले सहकार्य गर्दैछ। फेरि फ्याक्ट के हो भनेदेखि यो भ्याक्सिन आउला, भ्याक्सिन आएपछि यो कति टिक्छ भन्ने कुरो थाहा हुँदैन। त्यो भाइरसको जुन नेचर छ त्यसले चाहिँ आफ्नो स्वरूप र सेरोटाइप चेन्ज गर्न सक्छ। अब के एन्टिबायोटिकले यस भाइरसको यो कोरोना भाइरसलाई काम गर्छ भन्दाखेरि कोरोना भाइरसका लागि कुनै पनि एन्टिबायोटिकले काम गर्दैन। र चाहिँ यदि अस्पतालमा भर्ना भइएको छ भनेदेखि त्यसमा ब्याक्टेरियाको पनि इन्फेक्सन देखिया छ भनेदेखि त्यो बेलामा कोरोना भाइरस र प्लस ब्याक्टेरिया पनि छ भनेदेखि त्यस्तो बेलामा चाहिँ यो उपचारले अथवा एन्टिबायोटिकले काम गर्न सक्नुहुन सक्छ।
सर थोरै यहाँको हकमा जस्तै हस्पिटल भन्यो होइन, हस्पिटल कुन हस्पिटलमा जाने त भन्ने खालको भयो भने सजिलो हुन्थ्यो कि।
हजुर प्लिज। हजुर, हामीले पोखराको केसमा चाहिँ त हामीले अलिअलि तयारी गरेको छौँ हजुर, तर चाहिँ गाउँको के
जस्तै व्यक्ति दुई तिनवटा हस्पिटल धाउँदा धाउँदै उसलाई त्यो बढ्न सक्छ नि त होइन, निश्चित यसमा शङ्का लाग्यो भने यहाँ जाउँ है भन्ने खालको त्यस्तो भयो भने।
हजुर हुन्छ हजुर, त्यो हाम्रो चाहिँ लगभग अहिले 4-5वटा हस्पिटलहरू चाहिँ आइडेन्टिफाई गरेका छौँ आइसोलेट गर्नको लागि भनेर। तर हजुरले भनेको जस्तै गाउँको केसमा के हुन्छ, मुख्य गरेर हाम्रो चिन्ता भनेको चाहिँ त्यहाँ पोखरा मात्रै नभएर गाउँको केसमा पनि हो। गाउँको केसमा चाहिँ त हामीसँग अप्सन भनेको स्वास्थ्य चौकी हुनसक्छ हजुर त्यहाँ। अनि उनीहरूले भन्ने पनि प्रिभेन्टिभ कुराहरू नै हो, तपाईँहरू अलग्गै बस्नुहोस्, आश्रम गर्दाखेरि यस्तो गर्नुहोस्, अनि पर्याप्त पानी खानुहोस्, आराम गर्नुहोस्, सम्पर्कमा नआउनुहोस्, बाहिर नजानुहोस् भन्ने कुरा नै हो। त्यही भएर त्यो स्पेसिफिक त्यसको टार्गेटेड कुनै औषधि छैन हजुर यसको। तर पोखराको केसमा चाहिँ म अहिले आउँछु हजुर त्यसमा। के चिनबाट आएको चिठी पार्सल लिनु सुरक्षित छ भन्नेमा यो त्यस्तो पार्सलहरू चिठीहरूमा चाहिँ कुनै सङ्क्रमण त्यति लामो समयसम्म चाहिँ रहँदैन, त्यही भएर चाहिँ तिनीहरू सुरक्षित हुन्छन् भनेर चाहिँ यसको उत्तर छ। त्यस्तै लसुनले पनि यो कोरोना भाइरसलाई ठिक गर्छ भन्ने पनि हल्ला सुनिएको छ। कोरोना लसुनमा चाहिँ एन्टी माइक्रोबायल चाहिँ प्रोपर्टी चाहिँ हुन्छ, तर यसको मतलब चाहिँ एन्टिब्याक्टेरियल प्रोपर्टी भएको हुनाले भाइरललाई ठिक गर्छ भन्ने होइन, त्यो चाहिँ गलत हो। यो अथवा त्यो गलत हो भनेर नभनौँ, यसको त्यस्तो प्रुभ गर्ने कुनै प्रमाण देखिएको छैन, प्रमाण पाइएको छैन जस्तो। र चाहिँ यसका रिस्क कम्युनिकेसनको लागि चाहिँ अब हामीले विशेष गरी चाहिँ के के कम्युनिकेट गर्नुपर्छ भनेर चाहिँ पब्लिकलाई जाने यो भाइरस के हो, कसरी सर्छ, के गर्नुपर्छ भनेर चाहिँ यो फ्रिक्वेन्टली सोधिने क्वेसनहरूको चाहिँ उत्तर चाहिँ यसमा छ। र चाहिँ अहिले हामीले प्रदेशले गरेको कामहरू म ब्रिफली एकदम हामीले के के काम गरेका छौँ भनेर चाहिँ म तपाईँहरूलाई ब्रिफली सोध्छु विदिन भेरी फ्यु मिनट्स। हामीले चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रालयमा सरोकारवालाहरूसँग मिटिङ गऱ्यौँ, अनि त्यस पछाडि एउटा यो प्रदेश स्तरीय एउटा टास्क फोर्स गठन गरेको छौँ र चाहिँ त्यो टास्क फोर्सले चाहिँ मिटिङ गर्ने, नियमित रूपमा चाहिँ सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने, सङ्कलन गर्ने, सम्प्रेषण गर्ने र चाहिँ अरू तयारी गर्ने गरेको छौँ। त्यस्तै अर्कोमा टास्क फोर्समा चाहिँ यो संस्थाहरूको सहितको प्रतिनिधिहरू सहितको एउटा स्टेक होल्डरको चाहिँ हाम्रो लिस्ट छ। हिजो यहाँ राम्रो सुझाव आएको थियो, नागरिक समाज एउटा छुटेको छ र अर्को चाहिँ एनजिओ आइएनजिओलाई पनि राखौँ। अनि अब यहाँ चाहिँ हामीले त्यस बेला यहाँहरू हुनुहुन्न, पत्रकारजीहरू हुनुहुन्न, यसमा चाहिँ फेरि हामीले प्लान रूपमा हजुरहरूसँग सल्लाह गरेर अब चाहिँ अहिलेसम्म चाहिँ अब पत्रकार हामीले एकदम प्लान रूपमा चाहिँ मिडियामा जानु हुँदैन भनेर चाहिँ त्यो गरिरहेको थियो। अब चाहिँ हामी जानुपर्छ। अबको अवस्था भनेको चाहिँ अब हामीलाई एउटा हाई लेभलको क्याटेगोरीमा लगेर अब पब्लिक क्याम्पेनमा जानुपर्छ र अब पत्रकारज्यूहरू पनि अब हामी सँगै बसेर चाहिँ अब मिडिया क्याम्पेनको चाहिँ प्लान गर्नुपर्छ। हजुर, अर्को चाहिँ अर्कोमा जाउँछ। अनि अब यतिन्जेल के के भएछ भन्दाखेरि जस्तो मैले भने हामीले सरोकारवालाहरूसँगको मिटिङ गऱ्यौँ, टास्क फोर्सको स्थापना गऱ्यौँ, अनि हस्पिटलहरू जहाँ पोखरा एकाडेमी, जिएमसी, मणिपाल, चरक मेमोरियलमा चाहिँ आइसोलेट गर्ने वार्डहरू अहिलेसम्म 60वटा वार्डहरू हामीले चाहिँ त्यहाँ बेडहरू चाहिँ तयार गरेको छौँ। र यो 60वटा बेड पनि पुरा भयो भनेदेखि हजुरले भने जस्तै यो 4वटा हस्पिटल र यो बेडहरू पनि पुरा भयो भनेदेखि हामीले आइएनएफमा चाहिँ टेन्टको इन्भाइरोमेन्टमा चाहिँ सायद 50वटा बेड एक सय गरेर चाहिँ 110वटा बेडहरू चाहिँ तयार गर्ने अवस्थामा छौँ। र हामीसँग दुईवटा हस्पिटलहरू बागलुङको र चाहिँ पोखराको हस्पिटल चाहिँ दुईवटा हब हस्पिटल भनेर भनेको छौँ। यहाँ एपिडेमिक फैलियो र चाहिँ हस्पिटल भरिभराउ भयो भनेदेखि एउटा बागलुङमा लाने र अर्को यहाँको हस्पिटललाई चाहिँ युज गर्ने भने दुईवटा हब हस्पिटल छ भनेदेखि 27वटा चाहिँ प्राइभेट र गभर्मेन्टको हस्पिटल गरेर चाहिँ 27वटा हस्पिटल चाहिँ हामीले चाहिँ सेटेलाइट हस्पिटलको रूपमा चाहिँ प्रयोग गर्ने भनेको छौँ र त्यो तयारीमा छौँ। र अर्को चाहिँ प्रत्येक स्वास्थ्य संस्थाको यो प्रदेशभरिको प्रत्येक स्वास्थ्य संस्थाहरूलाई र सरोकारवालाहरूलाई चाहिँ यो कोरोना भाइरसको बारेमा चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ बाँडेको छौँ, दिने गरेको छौँ र चाहिँ स्टाफहरूको ट्रेनिङको पार्ट चाहिँ हामीले सुरु गरेको छौँ। र अर्को चाहिँ यो पोखराको एयरपोर्टमा र मुस्ताङमा हामीले हेल्थ डेस्क स्थापना गरेको छौँ र पिपिई यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने हुन्छ, त्यो एकदमै महँगो हुँदो रहेछ। हेर्नुहोस्, अब तपाईँहरूसँग लुकाउँ, पहिले हामीलाई 2200मा आउँछ, डब्लुएचओले ल्याइदिन्छ भन्ने कुराकानी भयो, हामीसँग रिसोर्स थिएन र चाहिँ हामीलाई केन्द्रबाट 4 सेट आएको थियो, अनि 4 सेट मात्रै छ, अब के गरौँ भनेर हामीले सरकारवालासँग कुराकानी गऱ्यौँ। आइएनएफले 15वटा सेट लिएर आयो, अनि हिजो चाहिँ फेरि माथिबाट चाहिँ 5वटा सेट लिएर आउनुभयो। त्यो सबै गरेर हामीसँग 23वटा सेट भयो। त्यो 23वटा सेट यदि 4जना कोरोनाको बिरामी देखियो भनेदेखि विदिन एक सिफ्टमा चाहिँ सिद्धिन सक्छ। किनभनेदेखि त्यो पिपिई भनेको चाहिँ 2.5 घन्टाभन्दा बढी लाउन मिल्दैन, मान्छे निस्सासिन्छ। किनभने पुरै त्यो मास्कहरू लगाउने, चस्मा लगाउने, ग्लोभ्सहरू लगाउने सबै 2.5 घन्टाभन्दा स्वास्थ्यकर्मीले लगाउनै सक्दैन। यो खास गरी स्वास्थ्यकर्मीको लागि हो पिपिई भनेको, स्वास्थ्यकर्मीले लगाएर बिरामीको हेरचाह गर्ने हो। अब त्यो चाहिँ सिफ्ट गर्नु पऱ्यो भनेदेखि 8 घन्टाको हेर्नु पऱ्यो भनेदेखि कम त्यहाँ 3जनाले हेर्नु पऱ्यो। 3जनालाई हेर्दाखेरि 3टा सेट त्यहाँ चाहियो भनेदेखि एउटा 24 घन्टाको केसमा दुईवटा हस्पिटलमा हेर्ने हो भनेदेखि त 3वटा सेट इन्टु 3, 3 त्यहाँ 9वटा, 9 त्यहाँ 27, एकै दिनमा 27वटा चाहिँ 4वटा हस्पिटललाई हेर्नु पऱ्यो भनेदेखि 27वटा सेट चाहिँ एकै दिनमा चाहिन्छ। हामीसँग टोटल अहिलेसम्म भएको चाहिँ 24वटा छ। र अब हिजो किन मन्त्रीज्यूले निर्देशन भएअनुसार चाहिँ अब पिपिई किन्नुपर्छ भनेको हिजो 600मा पाइन्छ भन्ने कुरो खबर आयो, मैले त्यही सुनिराखेको थिएँ। अहिले मलाई आपूर्ति केन्द्रको निर्देशकज्यूले चाहिँ यो त एकदमै महँगो पर्दो रहेछ, मैले नबुझा हो कि बरु अब हामीले यो नकिनेर अब कपडा केही किनेर बरु त्यसलाई स्टराइल गर्ने गर्नु 8200 पर्छ भन्ने कुरो आयो भन्ने कुरो अहिले
मैले बिहान मास्क किन्दा त त्यो युज एन्ड थ्रोलाई 20 रुपियाँ हालेर किनेर पठाएँ। यस्तो मार्केटमा यस्तो भइसक्यो।
5 रुपियाँ
त्यो अहिले त
5 रुपियाँ पाइने मास्कलाई त 20 रुपियाँ हालेर किनेर।
अहिले त्यो चाहिँ 80 रुपियाँ पर्नेलाई 350 रुपियाँ परिरहेको छ।
त्यही पनि पाइएको छ
अनि स्कुललाई अनिवार्य परेको रहेछ मास्क युज गर्न।
त्यो N95 भन्ने।
पाइएकै छैन।
अनि त्यहाँ 5 रुपियाँ 10 रुपियाँ होला भनेको त 20 20 40 रुपियाँको त दुईवटा कि युज एन्ड थ्रो हाल्नु।
त्यो नि सस्तामा पाउनुहुन्छ, धन्न धन्न पाउनुहुन्छ कि त्यही पनि।
त्यही भएर आज हामीले चाहिँ अब मलाई के लागिरहेको छ भने आज हामीले चाहिँ अब यो प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ कपडा सिलाएर बरु त्यसलाई स्टाइल गर्ने गरेर चाहिँ केही लोकली गर्न सकिन्छ कि भनेर आज चाहिँ हामीले त्यो सल्लाह गर्छौँ। र अर्को चाहिँ यो मिडियाबाट पनि हामीले बिस्तारै मिडियाको यतिन्जेलसम्मको चाहिँ हाम्रो मिडिया एडभोकेसी के थियो भने पब्लिकलाई आश्वस्त गर्ने, हामी तयार छौँ, अहिलेको चिन्ता गर्नु अवस्था छैन, तपाईँहरू प्यानिक नहुनुहोस् भन्ने हिसाबले चाहिँ हाम्रो त्यो ओरिएन्टेसनको एउटा मिडियाको चाहिँ एउटा ओरिएन्टेसन थियो। अब चाहिँ हामीले साँच्चै अब तयारीको अवस्थामा जाने र पब्लिकलाई चाहिँ यो टेक्निकली पनि इन्फर्म गर्नुपर्ने अवस्था छ। अर्को स्याम्पल कलेक्सनको लागि के गर्ने भनेर चाहिँ ल्याबको स्टाफको बारेमा कुराकानी गरेका छौँ, हस्पिटलको स्टाफको ट्रेनिङको बारेमा कुराकानी भएको छ र हामीले स्याम्पल नै कलेक्ट गरेर चाहिँ काठमाडौँ पठाएर चाहिँ त्यसको रिजल्ट पनि हामीले हेरिसकेका छौँ। अर्को चाइनिज वर्करहरूलाई जुन पोखराको एयरपोर्टमा छ चाइनिज वर्करहरू, उनीहरूलाई चाहिँ हामीले रेगुलर प्रत्येक हप्ता चाहिँ हेर्ने र त्यहाँको अथोरिटीहरूसँग कुराकानी गर्ने गरेको छौँ भनेदेखि। अनि अर्को चाइनिज अब यो नयाँ बनेको एयरपोर्टमा चाहिँ अब अर्को युनिट स्वास्थ्यको युनिट कस्तो हुनुपर्छ भनेर चाहिँ त्यहाँको अथोरिटीसँग पनि हामीले कुराकानी गरेको छौँ। र हामीसँग एउटा provincial health emergency operation centre भन्ने छ, त्यसले चाहिँ सम्पूर्ण रूपमा भिडियो कन्फरेन्सहरू गर्ने, सूचना ल्याउने, सूचना डिसिमिनेट गर्ने, कहीँ त्यस्तो भएको छ भनेदेखि सबैलाई जम्मा गराउने, यो टास्क फोर्सको मिटिङहरू गर्ने, त्यो कामहरू चाहिँ हाम्रो पिएचइओसीले गर्ने गर्छ। अनि जस्तो अघि मैले भन्दै थिएँ, हामीले एउटा फिस्टिल हस्पिटलमा एउटा शङ्कास्पद केस आयो भने चाहिँ त्यहाँको स्याम्पल कलेक्ट गऱ्यौँ। अनि त्यसको लागि फेरि एउटा सामान्य स्लाइड लिएर चाहिँ स्याम्पल कलेक्ट गर्ने नभइकन यसको त प्रोटोकल मेन्टेन गर्ने झन् गाह्रो रहेछ। त्यो स्याम्पल कलेक्ट गर्ने, त्यसको कोल्ड चेन मेन्टेन गर्ने, प्रोटोकल अनुसार चाहिँ प्याक गर्ने, अनि त्यसपछि तिनवटा लेभलको चाहिँ प्याक गर्ने, अनि एयरपोर्ट प्लेनबाट पठाउने र चाहिँ हामीले अहिले नेपालमै हुने भएको हुनाले यो जनस्वास्थ्य प्रयोगशालामा हुन्छ काठमाडौँमा, त्यहाँ गएर चाहिँ रिपोर्ट टेस्ट गऱ्यौँ र त्यो रिपोर्ट चाहिँ नेगेटिभ आयो र यो नेगेटिभ आएको मेसेज चाहिँ सबै स्टेक होल्डरलाई चाहिँ हामीले डिसिमिनेट गरेको छौँ। अर्को चाहिँ अबको प्लानहरू भनेको चाहिँ अब हामीले तत्कालै ल्याबमा काम गर्ने, यो स्याम्पल कलेक्ट गर्ने स्टाफहरूलाई ट्रेनिङ दिने, हस्पिटलहरूमा चाहिँ टिम आइडेन्टिफाई गर्ने, हस्पिटललाई गएर ओरिएन्ट गर्ने, त्यो स्टाफहरूलाई ट्रेनिङ दिने, अनि डक्टरहरूलाई ट्रेनिङ दिने र चाहिँ अर्को अन्तर्राष्ट्रिय जुन हस्पिटल बन्दैछ त्यहाँ चाहिँ एउटा अबको यो अवस्थामा बन्दै गरेको एयरपोर्टलाई विशेष रूपमा चाहिँ अब यस्ता सङ्क्रामक रोगहरू लाग्यो भनेदेखि त्यही एयरपोर्टमा कुनै पत्ता लाग्यो भने त्यहीँ म्यानेज गर्ने गरेर चाहिँ त्यहाँ एउटा हेल्थको युनिट हुनुपर्छ, त्यो स्ट्रक्चरले नै त्यो डिफाइन गर्नुपर्छ भनेर चाहिँ त्यहाँको इन्जिनियरसँग, चाइनिज काउन्टर पार्टसँग, यो सिभिल एभिएसनको मान्छेसँग, डब्लुएचओसँग र आइकाओ भन्ने एउटा यो इन्टरनेसनल एभिएसनको चाहिँ सङ्गठन रहेछ, आइकाओको प्रतिनिधिलाई बोलाएर हामीले त्यहाँ मिटिङ गरेर उनीहरूसँग इन्ट्रेक्ट गरेर र अब यस्तो गर्ने भनेर चाहिँ त्यो मोडिफिकेसन हुँदैछ। हजुर, अहिले अनि अब चाहिँ एउटा माथि यस्तो जानुहोस् त माथि अगाडिकोमा। अनि अहिले हामीले चाहिँ अब प्लान गर्ने भनेको चाहिँ अब यो भले यो चाहिँ हामीलाई इमर्जेन्सी हो तर यो मौकाको रूपमा लिनुपर्छ र प्रदेश सरकारले अब हामीले हस्पिटल कहाँ पोखरा एकाडेमी, जिएमसी, मणिपाल, आइएनएफ खोज्दै हिँड्नुहुन्न, अब हाम्रो हस्पिटल एउटा सरुवा रोग व्यवस्थापनको लागि चाहिँ एउटा हस्पिटल हुनुपर्छ भनेर चाहिँ अब लबिङ गर्ने, 100 बेडको चाहिँ हस्पिटल र 200 बेडसम्मका 200 जनासम्मलाई चाहिँ होस्ट गर्न सकिने एउटा क्वारेन्टाइनको फेसिलिटी बनाउनुपर्छ भनेर चाहिँ हामीले कुराकानी गरिरहेको छौँ र चाहिँ हामीले हब र सेटेलाइट हस्पिटललाई चाहिँ स्ट्रङ्गर गरिरहेको छौँ र अब 11वटै जिल्लामा चाहिँ भिडियो कन्फरेन्सबाट चाहिँ हामीले सूचना आदान प्रदान गर्ने गरेर चाहिँ अहिले यो वर्षदेखि हामीले भिडियो कन्फरेन्सको सुविधाहरू राखेका छौँ र चाहिँ त्यो हस्पिटल जहाँ 100 बेडको चाहिँ इन्फेक्सियस डिजिजको लागि चाहिँ आइसोलेट गर्ने फेसिलिटी हुन्छ भनेदेखि अर्को 200 बेडको चाहिँ यो क्वारेन्टाइन गर्नको लागि चाहिँ 200 जनालाई चाहिँ होस्ट गर्ने एउटा फेसिलिटी छ। यसको चाहिँ यो हस्पिटल र फेसिलिटी चाहिँ हामीले प्रस्ताव गरेको छौँ। यो हो। र चाहिँ यसको मोटामोटी यसको कस्ट चाहिँ अर्को तलमा जानुहोस् त, यसको कस्ट चाहिँ लगभग 1 अरब 34 करोड रुपियाँ बराबरको हुन्छ भन्ने एउटा इनिसियल एस्टिमेसन चाहिँ छ। र चाहिँ हामीले विभिन्न मिटिङहरू यो सिडिओ कार्यालयमा पनि हामीले मिटिङ गरेको छौँ। अलि अब फटाफट गरिदिनुहोस्। यो चाहिँ हाम्रो एउटा टास्क फोर्सको मिटिङ हो। यहाँ चाहिँ जहाँ हाम्रो यो अपरेसन सेन्टरमा चाहिँ सङ्घीय मन्त्रालयको चाहिँ सचिवज्यूहरू र त्यहाँको इमर्जेन्सी म्यानेजरहरूसँग चाहिँ हामीले कुराकानी गरेको छौँ। र यसरी कुराकानी गर्दाखेरि अरू प्रदेशको चाहिँ अथोरिटीले पनि के गरिरहेको छ भनेर चाहिँ हामीले चाहिँ सूचनाहरू लिने दिने गर्छौँ भनेदेखि यो विभिन्न टास्क फोर्सको मिटिङहरू चाहिँ हामीले रेगुलर रूपमा चाहिँ सञ्चालन गर्छौँ। हजुर, यो चाहिँ हाम्रो स्टाफलाई चाहिँ अगाडिको स्टाफलाई चाहिँ जो यो पोखरा र मुस्ताङको चाहिँ हेल्थ डेस्कमा बस्ने साथीहरूको लागि चाहिँ यो ट्रेनिङ दिएको अवस्था हो भनेदेखि अर्को चाहिँ यो चाहिँ पत्र पत्रिकाहरूमा चाहिँ हाम्रो बारेमा चाहिँ छापिएको अवस्था पनि छ। र हामीले चाहिँ मिडिया एडभोकेसी गर्ने क्रममा अहिले मैले भने जस्तै चाहिँ सिम्पल मेसेजिङको सन्दर्भमा चाहिँ हामीले गोल्डन I टेलिभिजनमा यो एफएम रेडियो प्रोग्रामहरूको सँग र यसरी हामीले चाहिँ यो आइसोलेसन वार्डहरूको अवस्था के छ भनेर चाहिँ हामीले राखेको अवस्था छ।
पोखरामा कति बेड तयार भएको छ?
पोखरामा 60 बेड अहिलेसम्म 60 बेड छ र आवश्यक पऱ्यो भनेदेखि यो आइएनएफले चाहिँ 50 बेडको बनाइदिन्छु भनेको छ, तर पोखरामा 60।
कति कति रे सर पोखरामा 60?
हजुर, मणिपालले 15, जिएमसीले 15, चरक मेमोरियलले 27 र पोखरा एकाडेमीले 3 दिने गरेको छ। र यो भरियो भनेदेखि हामीले आइएनएफमा चाहिँ 50वटा बेडको चाहिँ टेन्टको हस्पिटल बनाउने भन्ने कुराकानी गरेको छौँ।
मणिपालमा सर, मणिपालमा कति?
मणिपालमा 15, जिएमसीमा 15, चरकमा 27 र पोखरा एकाडेमीमा चाहिँ 3वटा।
अनि जिएमसी 15, पोखरा 3।
र यो भरियो भनेदेखि हाम्रो आइएनएफमा चाहिँ 50वटा बेडको बनाउने कुराकानी भएको छ र हामीसँग अलरेडी 2वटा हब हस्पिटलहरू र 27वटा सेटेलाइट हस्पिटलहरू पनि यदि आउटब्रेकको चाहिँ ओभरफ्लो भयो भनेदेखि त्यसरी म्यानेज गर्ने हिसाबमा चाहिँ